झन्डा बोक्न तयार छैन, तर मेरो देशको झन्डा बोकेर राष्ट्रको रक्षाको लागि यदि राप्रपाले नै कार्यक्रम गर्छ भने पनि म त्यसमा सहभागी हुन तयार छु। कुनै जङ्गलमा गएर तपाईँले एउटा बाघ मार्नुभयो भने तपाईँ अपराधी हुनुहुन्छ होइन सरकारको नजरमा, तर 20-30 घरको मान्छेले बाघ मार्यो भने कसलाई कारबाही हुन्छ?
उहुँ, उहुँ,
हुन्छ, त्यो त आत्मरक्षा हुन्छ। हो, त्यसरी नै आज एकजनाले मात्रै निषेधाज्ञा तोड्यो भने ऊ अराजक भयो, अनि दुईजनाले तोड्यो भने पनि अराजक भयो, तर हजारौँ मान्छेले निषेधाज्ञा तोड्यो भने तिनीहरू कसरी अराजक भए?
उहुँ, उहुँ,
6000 ट्विन विस्थापित गरेर म देशलाई ट्विन मुक्त बनाउँछु भन्नुभएको थियो, तर अहिलेसम्म उहाँले 4 चोटि प्रधानमन्त्री बनिसक्दाखेरि जम्मा 1500वटा पनि ट्विन मात्र विस्थापित गर्न सक्नु भएको छ र 6000 ट्विनको कुरा त अब भउँदै भएन, उहाँले हाफ पनि कम्प्लिट गर्न सक्नु भएको छैन आफ्नो टार्गेटको।
उहुँ,
र उहाँले ट्विन बनाउनु आवश्यकता भएको देशमा भ्यू टावर बनाएर त्यो भ्यू टावरबाट ट्विनबाट झरेका मान्छे हेरेर बस्नु भएको छ क्या। काठमाडौँको 3 कुनेमा सुरक्षित नभएको जनता यो रुकुम रोल्पा या कुनै कुनै पनि गाउँमा सुरक्षित छ त?
उहुँ,
पार्टीको झन्डा नबोक्ने बित्तिकै कतिको टर्चर सहनु परेको छ। उहाँको छोरादेखि उहाँलाई ज्यान मार्ने धम्की दिन सक्ने यो सरकारी निकायले उहाँलाई कारबाही गर्दैन नि त।
उहुँ,
उहाँ अस्ति रङ्गशालामा लात्ती र मुक्का प्रयोग गर्ने उहाँको कार्यकर्तालाई उहाँले कहिले कारबाही गर्नुभयो? हामीले तिरेको ट्याक्सबाट चलिरहेको ठाउँ होइन, हामी त्यहाँ हिँड्न नपाउने किन त?
उहुँ,
विरोध गर्न नपाउने किन त? उहाँहरूले नि त विरोध गर्नुभएको थियो।
उहुँ,
माइती घर मण्डला नै विरोध गर्नको लागि बनाइएको क्षेत्रमा पनि उहाँहरू निषेधाज्ञा लगाउँदै हुनुहुन्छ।
उहुँ,
यो के, यो तानाशाही शासन होइन? 15 वर्ष मर्दिन, अझै म 15 वर्ष मलाई यो देश देऊ भन्नुभएको छ। 4 चोटि फेल्ड अटेम्प्टमा उहाँले देशमा केही गर्न नसकेपछि पनि उहाँलाई अझै 15 वर्ष चाहिएको छ यो देशको भनेपछि के हाम्रो यो देश प्रयोगशाला हो? अनसक्सेसफुल एक्सपेरिमेन्ट मात्र गर्ने ठाउँ हो यो? केपी ओलीले भन्दै हुनुहुन्थ्यो कुनै पनि निरङ्कुश शासन चाहिँदैन, राजा चाहिँदैन, राणा चाहिँदैन, कुनै पनि परिवारको हामीले गुलामी चाकरी गर्न पर्दैन भन्नुहुन्छ।
उहुँ,
कसरी पर्दैन क्या? पार्टीको चाकरी गर्नु परेको छ, पार्टीको हो र मेयरको समेत अहिले त्यति दबदबा छ। अस्ति भर्खर सिधा कुरा जनतासँगको प्रोग्राम हेरिरहेको थिएँ मैले, त्यहाँनिर एउटा हेटौडाको मेयरले के भन्नुभयो, उहाँको आफ्नो पर्सनल मान्छेलाई उहाँले एसी फिट गरिदिन्छु भन्नुभयो र उहाँलाई पत्रकारले सोद्धाखेरि त पत्रकार रहेछस्, त पत्रकार नै होइनस् भनेर फोन काटेर भाग्नुभयो।
उहुँ। एसी फिट गरिदिनु भयो।
यो हो नि हाम्रो कर खाएर बसेको मान्छेले कुनै पनि हामीलाई पारदर्शिता छैन।
अहँ,
उहाँको बोल्ने शैली त्यही हो। पोखरा एयरपोर्टको कुरा आइरहेको छ, अनि भैरवा एयरपोर्टको पनि त्यही भ्रष्टाचारको कुरा आयो। यस्तो धेरै भ्रष्टाचार हुँदाखेरि पनि हामीले भ्रष्टाचारको समेत विरोध गर्न नपाउने यो कस्तो व्यवस्था हो क्या?
उहुँ, उहुँ,
यो निरङ्कुश राणा शासनमा पनि राणाहरूले मेरो गुणगान गाएर चाहिँ पत्रिकामा नलेख्नु, समाचार नबनाउनु भनेका थिए भनेपछि यिनीहरूले मिडिया किनेर आफ्नो गुणगान मात्र सुन्ने र यो भ्रष्टाचारको विरोध समेत गर्न नदिने यस्तो शासन चलाएपछि जनतालाई पागल हुनु बाध्य बनाएको हो कि होइन? रातिको बेलामा सुतिरहेको महिलाको ठाउँमा भएको ठाउँमा गएर युवा सङ्घको मान्छेहरूले उहाँहरूलाई राति नै लुगा समेत लाउन नदिएर लखट्नु भएको थियो कि थिएन?
अहँ,
यो निन्दनीय कार्य हो कि होइन? तर उहाँहरूले त्यहाँ कसैले कारवाही गर्नुभयो त?
उहुँ, उहुँ।
उहाँहरूले त गणतन्त्र बचाउन गरेको एकदमै राम्रो काम भन्नुभयो कि भएन त? उहाँलाई राष्ट्रपतिद्वारा सम्मान दिनुपर्थ्यो क्या, यस्तो राम्रो काम गर्नुभयो उहाँले, एउटा दिदी बहिनीको इज्जतमाथि खेलवाड गर्नुभयो।
राजावादीहरू निरीह छन् त्यसो भए अहिले होइन, सेलाइसक्नुभयो अब।
निरीह किन भयौँ भनेपछि शासन प्रशासन सबै लगाएर कुनै सरकारले 4000 पनि मान्छे थिएनन् रे, त्यो राजाको सवारीमा 5000 पनि मान्छे छैनन्, त्यतिजना मान्छेलाई दमन गर्नलाई उहाँहरूले पुरै संयन्त्र लगाउनु भएको छ भनेपछि हामी निरीह त छौँ नि, हामी निरीह छैनौँ त। हाम्रो मान्छेलाई उहाँहरूले बाटोमा गोली हानेर मार्नुभयो, ताकी ताकी गोली हानेर मार्ने सरकार, तर समातेको कसलाई छ? निर्दोष मान्छेलाई समातेर जेलमा राखेको छ। यदि समात्नु छ भने पुलिस प्रशासनलाई समात्नु पर्यो, रमेश लेखकलाई समात्नु पर्यो, गृहमन्त्रीलाई, जसले अर्डर दिए बाटोमा गएर इन्चार्ज राइफल चलाउने आदेश दिए नि त, उनलाई समात्नु पर्ने होइन?
उहुँ,
आफ्नै देशमा टेरोरिस्टलाई युज गर्ने हतियार युज गरेर आफ्नो देशको नागरिक मार्दै हुनुहुन्छ उहाँहरू। 800-900 सेल असुर ग्यास एक दिनको आन्दोलनमा युज गर्दै हुनुहुन्छ, त्यो पनि डेट एक्सपायर, त्यो पनि राजाको पालाको लिएर आएर युज गर्दै हुनुहुन्छ भनेपछि उहाँहरू जस्तो दमन या उहाँहरूको लागि त मसँग के वर्डै छैन, उहाँहरू त आतङ्ककारी नै हो। जसरी उहाँहरू जङ्गलबाट आउनु भएको थियो त्यस्तै उहाँहरूको व्यवहार अहिले पनि देखिएको छ। त्यो फुटेज किन त्यतिखेर रिभिल गरियो जब राजाको मन्तव्य आयो त?
उहुँ,
यो यिनीहरूको षड्यन्त्र होइन। जुन मान्छेले आगो लगाएको छ त्यो मान्छेको भिडियो फुटेज त्यो आन्दोलनमा जताततै देखिएको छ। उसले लाठी खाएको छ, उसले गोली हानेको ठाउँको अगाडि पनि त्यो मान्छे छ, उसको टाउको पनि फुटेको छ, त्यो मान्छे रोएर भिडियो पनि आइरहेको छ।
उहुँ,
भनेपछि यो सबै उकासेर गराएको राज्यले हो कि होइन त? बाघले आएर तपाईँलाई मार्दैछ भने तपाईँले बाघ मार्नुहुन्छ कि हुँदैन त?
बाघ घरभित्र लुकेको छ भने तपाईँले घरमा आगो लाउनुहुन्छ कि हुँदैन त? आफ्नो ज्यानको सुरक्षाको लागि मान्छेले गर्छ कि गर्दैन त? सलाई राइटर चुरोट खाने मान्छेहरूसँग गोजीमा जहिले पनि हुन्छ, कसैले पनि आगो जलाउनको लागि लिएर आएका होइनन्।
तिनकुनेमा हो त्यहाँ।
तपाईँलाई मार्दाखेरि तपाईँ आँखा चिम्म गरेर गोली हान भनेर त थापेर बस्नु हुँदैन नि त। मान्छे हो, प्रतिक्रिया त जनाइहाल्छ नि। तपाईँलाई चाहिँ मार्ने, माथि माथि चढेर गोली हान्ने, असुर ग्यास हान्ने, तपाईँ चाहिँ ताली बजाएर बस्नु त हुँदैन होला नि, भजन त गाउनु हुँदैन होला नि त। राष्ट्रिय गान बजाएको ठाउँमा ल्याएर असुर ग्यास हान्दाखेरि पनि हामीले त्यति संयम देखायौँ क्या। त्यतिखेर त पुलिस जसले हानेको छ त्यसलाई त मार्नुपर्ने हो नि त, त्यो त राष्ट्रद्रोही हो कि होइन त? राष्ट्रगान बजेको ठाउँमा कसैले असुर ग्यास हान्यो, त्यो मान्छे राष्ट्रद्रोही हो कि होइन त? यो त संविधानमै लेखेको छ, त्यसलाई कारबाही हुनु पर्यो कि परेन? त्यो मान्छे त्यहाँ फुटेजमा देखेको छ, भिडियोमा देखेको छ, त्यो मान्छेलाई कहिले कारबाही गर्छ त सरकारले?
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नेछौँ। जसरी राजावादी राष्ट्रवादीहरूले सडक सङ्घर्ष गरेर भए पनि राजालाई नारायण हिटी छिराउने भनेर एउटा तीव्र अभियान चलाइरहेका छन्। विशेष गरी राप्रपाले निषेधाज्ञा नै तोडेर आन्दोलनमा उत्रिने भन्ने तयारी पुरा गरिसकेको छ भने अर्कोतर्फ संयुक्त जनआन्दोलन समितिले जेठ 16मै राजालाई नारायण हिटी छिराउने तर्क छ। यता गृह मन्त्रालयले राजावादीहरूलाई उच्छृङ्खल गतिविधि गरे निषेधाज्ञा तोडेदेखि कारबाही गर्ने सम्मको विज्ञप्ति निकालिसकेको छ भने अर्कोतर्फ शीर्ष दलका शीर्ष नेताहरू देउबा, प्रचण्ड, ओली राजावादीको विरुद्धमै एउटै मोर्चा बनाएर अघि बढ्ने हिजोको बैठकले निष्कर्ष निकालेका छन्। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानीको निम्ति अध्यता थापा हामीसँग हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद हजुरलाई,
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
अब जसरी राजावादीहरूको एउटा आन्दोलन उत्कर्षमा पुर्याउने भनेर एक हिसाबले आन्दोलनलाई तीव्रता दिनको निम्ति छलफल, बहस, मिडियाबाजी गरिएको छ। अर्कोतर्फ देउबा, प्रचण्ड, ओली एउटै मोर्चाबन्दीमा तयार भएर राजावादीको विरुद्धमा लाग्ने निर्णय गर्नुभयो हिजो बेलुका, कसरी लिनुभएको छ?
यो चाहिँ हामीले युद्ध जितिसकेको अवस्था हो होइन। महात्मा गान्धीको एउटा कोट छ, फर्स्ट they ignore you, अनि they laugh at you, अनि त्यसपछि चाहिँ they will fight you भन्ने छ क्या। अनि they will fight you and you will win भन्छ क्या, त्यो नै तिम्रो जित हो। हामीले पहिला राजावादी, राजाले शासन सत्ता छोडेदेखि नै राजावादीहरू हुनुहुन्थ्यो। त्यतिखेर उहाँहरूलाई सबैजनाले इग्नोर गरिरहेका थिए, बोलिरहेका थिए, राजा चाहिन्छ भनिरहेका थिए, सडकमा पनि कहिले आउँथे तर र कहिले आफ्नो सोसल मिडियाबाट त बोलिराख्नु भएको थियो उहाँहरू पहिल्यैदेखि, तर कसैले उहाँहरूलाई ध्यान दिएको थिएन, इग्नोरै गरिरहेको थियो। यिनीहरूले के नै गर्न सक्छन् र राजा फर्किनु त मिथ्या हो, यो हुनै नसक्ने, यस्तो गइसकेको राजतन्त्र आउँदैन भन्नुहुन्थ्यो। त्यसपछि उहाँहरू जब राजावादीहरू 15 गते राजाको फिर्ते सवारी 25 गतेपछि र 15 गतेपछि मान्छेहरूको मनमा डर बस्यो।
है, तपाईँहरूले युद्ध, यहाँ सुन्नुहोस् न, युद्ध जितिसक्यो भन्दै गर्दा कोसँग युद्ध जित्नुभयो?
डर बसेर उहाँहरू
मनको लड्डु घिउसँग खाँदै हुनुहुन्छ होइन? होइन,
युद्ध कोसँग जित्यौँ भनेपछि गणतन्त्रवादीहरूसँग, किनभने हामीले यो युद्ध गणतन्त्रवादी र राजावादी भनेर विरुद्ध भनेकै थिएनौँ होइन। हामी केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाको विरुद्ध लड्ने, गणतन्त्रको विरुद्ध लड्ने भनेकै थिएनौँ। हामीले राजसंस्था स्थापित गर्ने भनेका थियौँ। तर उहाँहरू सङ्गठित रूपमा आएर हाम्रो विरोध गर्ने र हामीलाई परास्त गर्ने भनेर मोर्चा बनाउनु भनेकै हामीले युद्ध जितेको हो। किनभने एक्लै एउटा शक्ति छ जुन एकजुट पनि हुन सकेको छैन, अझै पनि तितर बितर छ र राजाको मुद्दा उठाएर उनीहरू आफै आफैमा लडेर हिँडिरहेका छन्।
युद्ध कसरी जित्नुहुन्छ?
तर त्यो
तपाईँहरूले नेपालको अब झन्डा पनि पाउनुहुन्न, आन्दोलन गर्ने ठाउँ पनि पाउनु भएको छैन भनिसकेपछि राजधानीबाट त लगभग लगभग राजावादीहरूको आन्दोलन बहिष्कार हुने बेलामा आइसकेको छ भनिसकेपछि कसरी युद्धमा बाजी मार्नुभयो?
हजुर, तर त्यो शक्तिसँग हजुर युद्धमा कसरी बाजी मार्यो भनेपछि मैले अघि भनिरहेको प्रसङ्गमा हामी सङ्गठित पनि भइसकेका छैनौँ, हामी भित्रै मतभेद छ, अझै पनि हामी लड्दैछौँ, अझै पनि हामी छुट्टै छुट्टै कार्यक्रम गर्दैछौँ, हामी सङ्गठित हुन सकेका छैनौँ अहिलेसम्म। तर हाम्रो शक्ति देखेर उहाँहरू सङ्गठित हुँदै हुनुहुन्छ, उहाँहरू हाम्रो विरुद्ध लागेर हामीलाई परास्त गर्ने नीति बनाउँदै हुनुहुन्छ भनेपछि शत्रुता या कोही सङ्कट नआइकन कोही पनि शत्रु मिल्दैन होइन। उहाँहरू तिनै दल मिलेर शत्रु भनौँ या मित्र, उहाँहरू मिलेर हामीलाई परास्त र गर्नुपर्छ भनेर सोच्नु भएको छ भनेपछि यो नै हाम्रो युद्ध जितेको अवस्था हो।
अब त प्रतिपक्ष कोही छैन, लगभग एउटै कित्तामा आइसक्यो, काङ्ग्रेस, एमाले, माओवादी।
अनि त्यसपछि हजुर उहाँहरू एउटा कित्ता र नेपाली जनता एउटा कित्ता।
त्यो वाल चिर्न सक्छन् राजावादी राष्ट्रवादीहरूले?
राजावादी राष्ट्रवादीले यो वाल चिर्न सक्छन् होइन, किनभने नेपाली जनता र यो गणतन्त्रवादी या अवसरवादी मानिसहरूको बिचको लडाइँ हो क्या। कोही गणतन्त्रवादी पनि छैनन् र कोही यो देशको लागि राष्ट्रहित चाहने मान्छे पनि छैनन्, त्यो कित्तामा कोही पनि बाँकी रहेनन्। जसरी केपी ओलीले आफूले आफूलाई राष्ट्रवादी नेताको रूपमा प्रचार गरेर आउनुभयो, उहाँले पहिला टनकपुर बेचिँदाखेरि उहाँले विरोध गर्नुभयो, महाकाली सन्धिको विरोध गरी गरी त्यसमै साइन गर्नुभयो र पछि चुच्चे नक्सा लिएर आएर आफूले साइन गरेको महाकाली सन्धिको विरोधमा उहाँले नक्सा निकाल्नुभयो, त्यो स्टन्ट देखाउनु भयो र हामीले पत्तायौँ। नाकाबन्दीमा चर्को स्वरमा भारतको आलोचना गर्नुभयो, त्यो नि हामीले पत्तायौँ। तर उहाँ त भारतकै कृपाले हुनुभएको हो भनेर अहिले पनि उहाँहरूकै सम्बन्ध नेताहरूले बोलिराख्नु भएको छ। आरजु देउवाले भन्नुभयो भारतले अहिले पनि सरकार चेन्ज गर्न चाहेको छैन भन्नेको मतलब के हो? भारतले सहयोग गरेर बन्नुभएको हो नि त उहाँ हो। त्यही अवस्थामा उहाँहरू त भारतले सञ्चालित मान्छे हो र उहाँ त्यत्तिको राष्ट्रवादी हुनुहुँदो रहेछ। मैले माने उहाँ राष्ट्रवादी नेताको छविबाट आउनु भएको थियो, त्यत्तिको होइन।
होइन, तपाईँहरू पनि त ओलीको गाली खानको निम्ति विदेशीको पैसा लिएर सामाजिक सञ्जालमा युज गरिरहनु भएको छ अरे, विदेशीको इशारामा।
सुन्नुहोस् सुन्नुहोस्, यो कुरा प्रश्न पार्छु अनि यो कुरा चाहिँ के भयो भनेपछि राष्ट्रवादी उहाँ एक हुनुहुन्थ्यो भने मैले यही पोइन्ट कम्प्लिट गर्छु।
हिजो सुन्नु भएन?
राष्ट्रवादी उहाँ हुनुहुन्थ्यो भने अमेरिकाले ठग भन्दाखेरि किन उहाँको मुखबाट चुइक्क आवाज आएन? उहाँले एमसिसी नै तिमीहरूलाई हामीले यो सङ्घीयता नै हामीले तिमीहरूलाई वरदान दिएको या तिमीहरूको देशमा ल्याइदिएको भन्दा उहाँको मुखबाट किन दुई शब्द निस्केन त? धेरै विरोध गर्नुहुन्थ्यो, सस्तो लोकप्रियताको लागि त धेरै बोल्नुभयो र उहाँले नेपालीलाई सपना त पार्नुभयो, एउटा पनि साकार पार्न सक्नु भएन। र उहाँ राष्ट्रघाती मान्छे हो भनेर चाहिँ कसरी चिनिन्छ भनेपछि उहाँले जब पहिला फर्स्ट कार्यकाल उहाँ चारचोटि प्रधानमन्त्री भइसक्नुभयो अहिलेसम्म, तर उहाँले केही पनि गर्न सक्नु भएन क्या अहिलेसम्म। उहाँले भन्नुभएको थियो 6000 ट्विन विस्थापित गरेर म देशलाई ट्विन मुक्त बनाउँछु भन्नुभएको थियो, तर अहिलेसम्म उहाँले चारचोटि प्रधानमन्त्री बनिसक्दाखेरि जम्मा 1500वटा पनि ट्विन मात्र विस्थापित गर्न सक्नु भएको छ र 6000 ट्विनको कुरा त अब हुँदै भएन, उहाँले हाफ पनि कम्प्लिट गर्न सक्नु भएको छैन आफ्नो टार्गेटको। र उहाँले ट्विन बनाउनु आवश्यकता भएको देशमा भ्यू टावर बनाएर त्यो भ्यू टावरबाट ट्विनबाट झरेका मान्छे हेरेर बस्नु भएको छ क्या।
गरिबको बस्ती हेर्न बनाएको भन्न खोज्नु भयो त्यो भ्यू टावर।
गरिबको बस्ती होइन, ट्विनबाट मान्छे झरिरहेका छन्, विद्यार्थीहरू झरिरहेका छन्, बाढी आएर ट्विनै बगाएको छ या मान्छे बगाएको छ, त्यो हेर्नको लागि चाहिँ उहाँले भ्यू टावर बनाउनु भएको छ।
गृह मन्त्रालयको जुन उता हेर्नुभयो होला नि त, हिजोको नोटिस हेर्नु भएको छैन? अराजक रूपमा उत्रिएदेखि करापझ्याप पार्ने, कारबाही गर्ने भन्ने कुरा छ।
होइन, यस्तो हुन्छ, कराप झराप कतिजनालाई पार्ने भन्ने हुन्छ क्या होइन। एकजनाले गर्यो भने अपराध हुन्छ, कुनै जङ्गलमा गएर तपाईँले एउटा बाघ मार्नुभयो भने तपाईँ अपराधी हुनुहुन्छ होइन सरकारको नजरमा। तर 20-30 घरको मान्छेले बाघदेखि हाम्रो परिवारलाई खतरा भयो भनेर बाघ मार्यो भने कसलाई कारबाही हुन्छ? हुन्छ, त्यो त आत्मरक्षा हुन्छ या आफ्नो हक अधिकारको लडाइँ भइन्छ हो। त्यसरी नै आज एकजनाले मात्रै निषेधाज्ञा तोड्यो भने ऊ अराजक भयो, अनि दुईजनाले तोड्यो भने पनि अराजक भयो, तर हजारौँ मान्छेले निषेधाज्ञा तोड्यो भने तिनीहरू कसरी अराजक भए?
तर सरकारले त भनिसकेको छ नि त, निषेधाज्ञा भएको ठाउँमा जुलुस विरोध गर्न पाइँदैन भन्ने कुरा छ।
निषेधाज्ञा कसरी लाउन पाउनुहुन्छ क्या? हामी नेपाली हौँ, हाम्रै पैसाले चलेको बाटो यो जुन पनि उहाँहरूले बाटोमा निषेधाज्ञा लाउनु भएको छ, उहाँहरूको संसद भवन भनौँ या जे पनि हामीले तिरेको ट्याक्सबाट चलिरहेको ठाउँ होइन, हामी त्यहाँ हिँड्न नपाउने किन त? विरोध गर्न नपाउने किन त? उहाँहरूले नि त विरोध गर्नुभएको थियो। माइती घर मण्डला नै विरोध गर्नको लागि बनाइएको क्षेत्रमा पनि उहाँहरूले निषेधाज्ञा लगाउँदै हुनुहुन्छ। यो के, यो तानाशाही शासन होइन? यस्तो पनि हुन्छ?
ठिकै छ त, तपाईँहरू नागढुङ्गामा चितवनमा विरोध गरिदिनुहोस् न, त्यहाँको पनि त आवाजहरू सूचनाहरू सम्प्रेस हुन्छ।
त्यहाँबाट पनि त विरोध भइरहेको छ नि।
बानेश्वरै बिजुली बजारै माइती घरै चाहिँ राजावादीको किन टार्गेटमा?
किन त्यहाँ निषेधित क्षेत्र घोषणा गरियो त? त्यही भएर टार्गेट निषेध किन गर्ने त? कसैलाई पनि निषेधको राजनीति किन गर्ने, एउटा त्यो कुरा भयो। र सबैजना के कतिजनालाई रोक्नुहुन्छ उहाँहरूले? ल राप्रपालाई रोक्नु होला, शिक्षक आन्दोलन चलिरहेको छ, त्यसपछि सरकारी कर्मचारीहरूले पनि अब आन्दोलन गर्ने भनेका छन्, डाक्टरहरू बाटोमा आएका छन्, सहकारी पीडित बाटोमा छन्, को चाहिँ सुखी भयो क्या? किसानहरू बाटोमा छन्, अब उखु किसानहरू आउने बेला भयो, फेरि कसलाई चाहिँ सुख दियो क्या यो सरकारले र हामी यो सरकारदेखि खुसी छौँ भन्न मिल्छ? कोही पनि त छैन। शिक्षकदेखि लिएर कर्मचारी, डाक्टर सबैजना पीडित छन् यो सरकारदेखि भनेपछि यो सरकारै काम होइन त?
पीडित छन्। 11 गते लाखौँ युवाहरू एमाले खुसियालीमा उतार्दैछ सडकमा। खुसी मान्नेहरू पनि छन् नि, I love you KP बा भन्नेहरू छन्। हिजो आर्जुहरूलाई म त्यत्रो सम्मान गरेको भिडियोहरू आइरहेछन्। भनिसकेपछि खुसी हुने पङ्क्ति पनि छ नि गणतन्त्रवादीमा।
खुसी हुने पङ्क्ति छैन होइन। नेपालमा चाहिँ हाल अहिलेको अवस्थामा 50,000 चाहिँ कार्यकर्ता मात्रै रहेछन् के, पार्टीको कार्यकर्ता। अनि 3 करोड जनतामा 50,000 कार्यकर्ता ओगटेका छन् भनेपछि उहाँहरूले त्यो सत्ताको सम्पत्तिको कति दुरुपयोग गर्नुभयो होला। उहाँहरूको 50 लाख कार्यकर्ता पाल्नलाई सरकारको कति दोहन भएको छ अनि कति अवसरहरू जुन जनताले पाउनु थियो त्यो सबै कार्यकर्ताले पाएका छन्। 10जनामा 6जना मान्छे कार्यकर्ता निस्किन्छ टोटलमा मान्छे गर्दाखेरि भनेपछि हामी बाँकी भएका 50,000मा 3 करोड नेपालीमा 50,000 हटाउँदाखेरि 2,50,000 मान्छेले 50 लाख र सरी 50 लाख र यो व्यवस्थालाई फाल्ने कि नफाल्ने त?
हो त, राजावादीहरूले उतार्न सक्नु भएन, उनीहरूकै जति
उतार्न सक्नु हुँदैन भन्ने कुरै छैन होइन। अहिले यो
घर बसेर युद्ध जित्छु भनेर जितिन्छ, सामाजिक सञ्जालमा मिठा कुरा गरेर केपी ओली मुर्दाबाद भनेर जितिन्छ।
स्थिति हेर्दाखेरि सामाजिक सञ्जाल होइन, यो स्थिति हेर्दाखेरि केपी ओली मुर्दाबाद हामीले भनेका छैनौँ। हेर्नुहोस्, केपी ओली मुर्दाबाद उहाँकै कार्यकर्ताले भनिरहेका छन् र उहाँले जसलाई आश्वासन बाँड्नु भएको थियो र जसलाई आश्वासन दिएर पुरा गर्न सक्नु भएन त्यही भएर उहाँहरूले चाहिँ उहाँलाई मुर्दाबाद भनिरहेका छन् क्या। सपना देखाउनु भयो जुन केपी ओलीले, त्यो सपना उहाँले पुरा त गर्न सक्नु भएन, तर त्यो पुरा नगरिसकेपछि पनि उहाँले त्यो सपना देखाएर पहिला जुन भ्रम छर्नु भएको थियो त्यसमा अझ तुच्छ गाली दिनुभयो क्या जनतालाई। उहाँले पहिला रेल लिएर आइदिन्छु घर घरमा भन्नुभयो, तेल लिएर आइदिन्छु भन्नुभयो, पेट्रोल लिएर आइदिन्छु भन्नुभयो, ग्यास ल्याइदिन्छु भन्नुभयो, तर पानी जहाज भन्नुभयो र पानी जहाज अहिले निकाय खोलेर उहाँहरूले त्यो सरकारको दोहन गरिराख्नु भएको छ। सम्भावना छैन, एउटा पानी जहाज छैन, तर रेल
समुद्रको बन्दरगाहमा नेपालको झन्डा फरफराइरहेको छ, मेरो आलोचना गर्थे भन्नुभएको छ हिजो अस्ति 2-3 दिन अगाडि प्रधानमन्त्रीले।
मिनिस्ट्री र अहिलेको टाइममा रेलको पनि एउटा निकाय बनाएर कार्यालय बनाएर चलाइरहेको छ र देशमा एउटा रेल पनि छैन क्या। यो दोहन हो कि होइन सरकारी संयन्त्रको या सरकारको पैसाको, हाम्रो ट्याक्सको दोहन हो कि होइन त? हो, यस्तो गर्ने उहाँले गरेपछि त्यही देखेर मान्छे फ्रस्ट्रेटेड भएर उहाँलाई विरोध गरेका हुन्। उहाँले सपना बाँड्नुभयो र त्यो सपना अधुरै रह्यो र मान्छेले को अवस्था त्योभन्दा बदतर भयो क्या। पहिला सपना नदेख्दाखेरि बरु चुप्प लाएर उहाँहरू हाम्रो अवस्था यस्तै नै हुन्छ भनेर चुप लाएर बस्नु भएको थियो, तर उहाँले नचाहिँदो सपना देखाउनु भयो र त्यो सपना देखाएर मान्छेलाई भ्रमित पार्नुभयो र भोट लिनुभयो र उहाँहरूको व्यवस्था गर्नुभयो। त्यही भएर अहिले विरोध गर्नुभयो।
तर विरोध गर्ने भन्दै गर्दा प्रधानमन्त्रीले हिजो बोल्नु भएको छ कि यो सामाजिक सञ्जालमा विरोध मात्रै गरिएको, एमालेको त्यो केही कार्यकर्ता घटेका पनि छैनन्, उनीहरूको साग गिरेको पनि छैन। त्यो विरोध गर्ने एउटै व्यक्तिले विभिन्न डिभाइस युज गरेर, अहिले त झन् एआईको दुनियाँ हो, एउटै व्यक्तिले 4000 कमेन्ट नेगेटिभ कमेन्ट गरिरहेछन्, विदेशीको पैसा खाएर भन्ने आरोप छ।
विदेशीको पैसा उहाँहरूले खानु भएको छ। विदेशी निकायसँग जुन एम्बेसी गएर तलब भत्ता पनि उहाँहरूले बुझ्नुहुन्छ र देशमा नै देशको यो राजधानीमा नागार्जुनमा आएर भारतीय सेनाले आएर कुनै उनीहरूको भारतीय सेनाको मानिसहरू आएर एउटा अपराधी पक्रिन आएको भनेर भन्नुहोस् या के भन्नुहोस्, तर 30-40 जना प्रहरीको मान्छे आएर यहाँनिर आउँछ भन्ने बित्तिकै नै यो देशको अवस्था कति खत्तम भइसकेको छ त्यहाँबाट थाहा हुन्छ। सरकार संयन्त्र सरकारलाई थाहा छैन, मेन स्ट्रिम मिडियाले यसलाई रिपोर्टिङ गर्नुपर्छ भन्ने पनि बुझेको के अरे यो म्याटर देशको लागि एकदमै गम्भीर कुरा हो भनेर पनि उहाँहरूको ध्यान आकर्षण भएन र उहाँहरूले इन्डियाले गरेको रिपोर्टिङबाट कपी गरेर गर्नुभएको छ, जतिले गर्नुभएको छ पनि। यस्तो अवस्था छ देशको। अनि उहाँहरूले हामीलाई विदेशीबाट सञ्चालित कसरी भन्नुहुन्छ क्या? हामीसँग हामी जुन अहिले राजावादी या राजा चाहिन्छ भनेर देशको पक्षमा उभिनु भएको छ, उहाँहरू सबैजना बुद्धिजीवी वर्गको मानिसहरू आउनु भएको छ र देशमा सबै कुरा आफूले युज गरिसकेर या कुनै पोजिसनमा पुगिसकेर अब मलाई केही पनि चाहिँदैन, तर मेरो देश बाँच्नु पर्यो, म नेपाली भएर बाँच्न पाउनु पर्यो र देशको अस्तित्व रहनु पर्यो भनेर आउनु भएको छ। उहाँहरू जस्तो चप्पल पड्काएर खानै नपाएर या हुन्छ सरकारको दोहन गर्न नपाएर आएको मानिस त कोही पनि छैन नि त। अहिले त्यही भएर त राजावादीहरू किन अहिले उहाँहरू जस्तो उशृङ्खल, उहाँहरू जस्तो उद्दण्ड किन हुँदैनन् भनेपछि उहाँहरूसँग सबै पुगिसकेको छ क्या। उहाँहरूले आफ्नो मेहनतले पढेर कमाएर कुनै स्थितिमा पुगिसक्नु भएको छ, कुनै ठाउँमा इस्ट्याब्लिस भइसक्नु भएको छ। तर देशको अवस्था हामी इस्ट्याब्लिस भयौँ, अब मर्ने बेला पनि भयो, तर देश त जाने भयो मेरो, म देशै बिनाको हुने भएँ, मेरो सन्ततिले यो देश देख्न नपाउने भयो या रेफ्युजी भएर बाँच्न पर्ने अवस्था आउने भयो भनेर उहाँहरू लागिराख्नु भएको छ क्या।
तर
जति पनि उहाँहरूले भन्नुहुन्छ हाम्रो कार्यकर्ता घटेका छैनन्, उहाँसँग कस्तो कार्यकर्ता छन् जो पढेका छैनन्, लेखेका छैनन्, उहाँले जे भने त्यही पत्याउँछन् र उहाँले दिएको सम्पत्ति जसरी लुट्न दिनुभएको छ त्यो लुटमा उहाँहरूले अलिकति भए पनि हिस्सा पाएका छन्, त्यस्ता मान्छे चुप लाएर बसेका छन् नि। र उहाँहरूको कार्यकर्ताको न कहिले भन्नुहुन्छ शिक्षित युवा 40 वर्ष मुनिको लिएर आउँछु भनेर, कुन आधारले 40 वर्षको मान्छेलाई उहाँले ल्याउनुहुन्छ क्या? लाज शरम लाग्छ कि लाग्दैन केपी ओलीलाई? 40 वर्षदेखि को कम उमेरको युवा ल्याउँछु भन्नुभएको छ, त्यो युवालाई उहाँले के आश्वासनले लिएर आउनुहुन्छ त?
तर अब राजा यहाँ सुन्नुहोस् न,
भोलिको प्रधानमन्त्री हजुरले भन्नुभयो 7 गते ल्याउँछु भनेर, त्यो दिन केपी ओलीले प्रधानमन्त्री पद त्यागेर, प्रधानमन्त्री पद छोडिदिनुहोस्, प्रधानमन्त्री पद छोडिदिनुहोस्, त्याग त्यो सक्नु भएन।
11 गते 11 गते
उहाँले आफ्नो पार्टीको अध्यक्षको पद त्यागेर कुनै युवा नेतृत्वलाई त्यो पद दिन सक्नुहुन्छ त?
उहाँ नि युवा हुनुहुन्छ नि।
उहाँ अझै 15 वर्ष मोर्दिन, अझै म 15 वर्ष मलाई यो देश देऊ भन्नुभएको छ। 4 चोटि फेल्ड अटेम्प्टमा उहाँले देशमा केही गर्न नसकेपछि पनि उहाँलाई अझै 15 वर्ष चाहिएको छ यो देशको भनेपछि के हाम्रो यो देश प्रयोगशाला हो? अनसक्सेसफुल एक्सपेरिमेन्ट मात्र गर्ने ठाउँ हो यो?
तर तिनकुनेको आन्दोलन पश्चात त राजावादीहरू गायब भयो नि त, भाग्यो होइन। आन्दोलन सेलाउँदै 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 गयो, आन्दोलनकारीहरू पनि औँलामा गन्ने भए पछिल्लो समय। किन राजावादीहरूले मान्छेलाई बुझाउन नसकेको हो नेपाली जनताहरूलाई?
सेलाउँदै गएको होइन, यो देशमा बस्न सक्ने अवस्था हामी नर्मल नागरिक भनौँ जो पार्टीको झन्डा बोकेका छैनौँ त्यो मान्छेहरूको छँदै छैन। त्यति मान्छेहरू जुन हामीले जसले देश बुझे, जसलाई देश दुखिरहेको छ र जसलाई देश चाहिन्छ भन्ने छ, ती सबै मान्छे विदेशिन बाध्य छन्, किनभने उनीहरू यो नेपालमा कुनै पनि पार्टीको कार्यकर्ता होइनन्। पार्टीको कार्यकर्ता नभएपछि यो देशमा बाँच्न नसक्ने अवस्था छ। यहीँनिर यहीँ तिनकुने भन्नु न, तिनकुनेको घटना हजुरले भनिराख्नु भएको छ बारम्बार। तिनकुनेको घटनामा भएका प्रत्यक्षदर्शीले जुन उहाँले जे देख्नुभयो त्यही सत्य तथ्य कुरा बोलेकै आधारमा उहाँलाई एमालेको मानिसहरू गएर उहाँलाई गुन्डागर्दी शैलीमा धम्काइन्छ भने काठमाडौँको तिनकुनेमा सुरक्षित नभएको जनता यो रुकुम रोल्पा या कुनै कुनै पनि गाउँमा सुरक्षित छ त? पार्टीको झन्डा नबोक्ने बित्तिकै कतिको टर्चर सहनु परेको छ। उहाँको छोरादेखि उहाँलाई ज्यान मार्ने धम्की दिन सक्ने यो सरकारी निकायले उहाँलाई कारबाही गर्दैन नि त। उहाँ अस्ति रङ्गशालामा लात्ती र मुक्का प्रयोग गर्ने उहाँको कार्यकर्तालाई उहाँले कहिले कारबाही गर्नुभयो? यो कुरा पनि धेरै पुरानो भयो, तर मलाई उठाउन एकदम, मलाई यो कुरा एकदमै चित्त बुझेको छैन।
तर अब त तपाईँहरूको झन्डै छैन।
यो कुरा सुन्नुहोस् न, दुर्गा प्रसाईले आन्दोलनको फर्स्टचोटि उहाँले बल्खुमा आन्दोलन गर्दाखेरि महिलाहरू लिएर आउनु भएको थियो, झापा कहाँ कहाँबाट आउनु भएको थियो महिलाहरू। रातिको बेलामा सुतिरहेको महिलाको ठाउँमा भएको ठाउँमा गएर युवा सङ्घको मान्छेहरूले उहाँलाई राति नै लुगा समेत लाउन नदिएर लखट्नु भएको थियो कि थिएन? यो निन्दनीय कार्य हो कि होइन? तर उहाँहरूले त्यहाँ कसैलाई कारबाही गर्नुभयो त? उहाँहरूले त गणतन्त्र बचाउन गरेको एकदमै राम्रो काम भन्नुभयो कि भएन त? उहाँलाई राष्ट्रपतिद्वारा सम्मान दिनुपर्थ्यो क्या, यस्तो राम्रो काम गर्नुभयो उहाँले, एउटा दिदी बहिनीको इज्जतमाथि खेलवाड गर्नुभयो। यस्तो यो छ नि जुन संयन्त्र, यो देखेर हो क्या हजुरले भन्नुहुन्छ गणतन्त्र केही भएन। गणतन्त्रले कति विवश बनाएको छ भनेपछि हस्पिटलमा आइसियुमा भर्ना हुनुपर्ने मान्छेलाई पनि पार्टीको टिकट चाहिन्छ क्या अहिले, पार्टीको रेकमेन्डेसन चाहिन्छ। यही चाहिएको र ल्याएको हो यो व्यवस्था। उहाँले भन्नुहुन्छ कसैको हिजो पनि केपी ओलीले भन्दै हुनुहुन्थ्यो कुनै पनि निरङ्कुश शासन चाहिँदैन, राजा चाहिँदैन, राणा चाहिँदैन, कुनै पनि परिवारको हामीले गुलामी चाकरी गर्न पर्दैन भन्नुहुन्छ। कसरी पर्दैन क्या? पार्टीको चाकरी गर्नु परेको छ, पार्टीको हो र मेयरको समेत अहिले त्यति दबदबा छ। अस्ति भर्खर सिधा कुरा जनतासँगको प्रोग्राम हेरिरहेको थिएँ मैले, त्यहाँनिर एउटा हेटौडाको मेयरले के भन्नुभयो, उहाँको आफ्नो पर्सनल मान्छेलाई उहाँले एसी फिट गरिदिन्छु भन्नुभयो र उहाँलाई पत्रकारले सोद्धाखेरि त पत्रकार रहेछस्, त पत्रकार नै होइनस् भनेर फोन काटेर भाग्नुभयो।
एसी फिट गरिदिनु भयो।
यो हो नि हाम्रो कर खाएर बसेको मान्छेले कुनै पनि हामीलाई पारदर्शिता छैन, उहाँको बोल्ने शैली त्यही हो। यस्ता मान्छे हामीले पाल्न बाध्य किन भयौँ त?
जस्तो एकैछिन रोकेँ मैले। जस्तो एकातिर संयुक्त जनआन्दोलन समितिले राजतन्त्रको पक्षमा जुन जगमान गुरुङको नेतृत्वमा आन्दोलन व्यापक गराउने भन्ने कुरा छँदैछ, अर्कोतर्फ राप्रपा सडकमै उत्रिसक्यो, आज निषेधाज्ञा तोड्ने कुरा पनि छ। पछिल्लो समय जनताहरूलाई त पार्टीको झन्डा गनाइरहेको छ भनिसकेपछि राप्रपाको झन्डामुनि नेपाली जनताहरू उपस्थित हुन्छन् त्यो निषेधाज्ञा त्यो पुलिसको ऊ तोड्नको निम्ति?
राप्रपाको झन्डामुनि आउँछन् कि आउँदैनन् राप्रपा र राप्रपाको कार्यकर्ताको कुरा हो होइन। तर उहाँहरूले राजाको समर्थन र राष्ट्रको लागि भनेर जुन मुद्दा उठाउनु भएको छ त्यसमा जाने मेरो पनि कर्तव्य हो।
तपाईँहरू जानुहुन्छ कि जानुहुन्न?
म राप्रपाको झन्डा बोक्न तयार छैन, तर मेरो देशको झन्डा बोकेर राष्ट्रको रक्षाको लागि यदि राप्रपाले नै कार्यक्रम गर्छ भने पनि म त्यसमा सहभागी हुन तयार छु होइन। र राप्रपाले पनि यो आफ्नो यो एक्लै हिँडेर एउटा ढुङ्गा हानेर या एउटा लट्ठी भाँचेर यो सरकार ढल्छ भनेर चाहिँ यो गर्नु हुँदैन जस्तो लाग्छ मलाई। जबसम्म हामी एक हुँदैनौँ, गणतन्त्रवादी त हाम्रो विरुद्धमा एक भइसक्यो भनेपछि हामी पनि एक हुनुपर्छ भन्ने चाहिँ उहाँहरूले बुझ्नुपर्ने अवस्था हो। अब बुझ्नुहुन्छ कि हुँदैन त्यो उहाँहरूको हो, या यो नै रणनीति हामीलाई देखाउनको लागि यही रणनीतिमा दुईटा पार्टी या दुईटा फोर्सले सम्हाल्ने यो आन्दोलन हो भन्ने थाहा भएन। तर यो चाहिँ नगरेको राम्रो हुन्थ्यो, किनभने हामी जनताहरू त एक छौँ क्या, एक भइसकेका छौँ।
राप्रपाको नेतृत्वमा राजावादी आन्दोलन सम्भव छ?
अब
ज्ञानेन्द्र शाहले शिरपेच लाउन सक्छन्? त्यो झन्डा बोकेर यहाँ सुन्नुहोस्, यही गणतान्त्रिक व्यवस्थामा पटक पटक चुनावमा उभिएको पार्टी हो र प्रत्येक ठाउँमा लगभग जमानत जफत भएको पार्टी हो।
राजा ल्याउने आन्दोलन
उसको एजेन्डाहरू संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र भनेर त पटक पटक लिएर गयो होइन, जहीँ त्यो जमानत जफत भयो होइन राप्रपाको।
राप्रपाको आह्वानमा भएको आन्दोलनले राजा ल्याउँछ भनेर मैले अहिलेसम्म भनेकै छैन। राजाले पनि राप्रपाले लिएर आएर म गद्दीमा बस्छु या म राजा हुन्छु अहिलेसम्म भन्नुभएको छैन होइन। त्यही भएर चाहिँ अहिलेसम्म राजाले मेरो पार्टी राप्रपा हो, मलाई समर्थन गर्नेले सबैले राप्रपामा भोट हाल पनि अहिलेसम्म भन्नुभएको छैन नि त। त्यही भएर चाहिँ के चाहिँ स्पष्ट छ भनेपछि राजा ल्याउने आन्दोलन नेपाली जनताले गर्छन् र जनताबाट नै आउने, जनताबाट जुन आन्दोलन हुन्छ त्यहीबाट राजा स्थापना हुने हो। किनभने कुनै पार्टीको एउटा राप्रपा नेपाल र राप्रपाले गरेको मध्येमा कार्यक्रमले राजा ल्याउने हुँदै होइन।
तर निषेधाज्ञा कसरी तोड्छ त राप्रपाले आज?
निषेधाज्ञा उहाँहरूले चाहिँ आफ्नो जुन निर्दोष मानिसहरू, उहाँहरूको कार्यकर्ता भनौँ या अस्ति आन्दोलनमा सहभागी मानिसहरूलाई विचारकै बन्दी बनाइयो जुन, र यत्तिकै अहिलेसम्म राखेको छ। एक महिना हुन लागिसक्यो, उहाँहरूले कुनै न उहाँहरूले अगाडि के अनुसन्धान अगाडि बढाउनु भएको छ र न कुनै कारबाही अगाडि बढाउनु भएको छ, यत्तिकै नै म्याद थप्दै राख्दै गर्नुभएको छ। यो अन्याय भयो, यो एउटा अन्याय भयो र हामी मानिस यो नेपाली हौँ र नेपालमा हामीले विरोध गर्न पाउनुपर्छ, किनभने यत्रो भ्रष्टाचार भएको छ, हामीले देखिरहेका छौँ। जसरी अहिले एयरपोर्टको, पोखरा एयरपोर्टको कुरा आइरहेको छ, अनि भैरवा एयरपोर्टको पनि त्यही भ्रष्टाचारको कुरा आयो। यस्तो धेरै भ्रष्टाचार हुँदाखेरि पनि हामीले भ्रष्टाचारको समेत विरोध गर्न नपाउने यो कस्तो व्यवस्था हो क्या? यो निरङ्कुश राणा शासनमा पनि राणाहरूले मेरो गुणगान गाएर चाहिँ पत्रिकामा नलेख्नु, समाचार नबनाउनु भनेका थिए भनेपछि यिनीहरूले मिडिया किनेर आफ्नो गुणगान मात्र सुन्ने र यो भ्रष्टाचारको विरोध समेत गर्न नदिने यस्तो शासन चलाएपछि जनतालाई पागल हुनु बाध्य बनाएको हो कि होइन त?
तर आज लिङ्गदेनहरूलाई प्रहरीले छोपेर लान्छ यदि गृह मन्त्रालयको जुन विज्ञप्ति अनुसार उनीहरूले निषेधाज्ञा तोड्न गए भने सडकमा।
समातेर लग्यो भने पनि के गर्न सक्छौँ हामीले, किनभने हामी अहिले निरीह अवस्थामा भएका छौँ नि त।
ए राजावादीहरू निरीह छन् त्यसो भए अहिले होइन, सेलाइसक्नुभयो अब।
निरीह किन भयौँ भनेपछि शासन प्रशासन सबै लगाएर कुनै सरकारले, उहाँहरूले भन्नुभएको थियो 4000 पनि मान्छे थिएनन् रे, त्यो राजाको सवारीमा 5000 पनि मान्छे छैनन्, त्यतिजना मान्छेलाई दमन गर्नलाई उहाँहरूले पुरै संयन्त्र लगाउनु भएको छ भनेपछि हामी निरीह त छौँ नि, हामी निरीह छैनौँ त। हाम्रो मान्छेलाई उहाँहरूले बाटोमा गोली हानेर मार्नुभयो, ताकी ताकी गोली हानेर मार्ने सरकार, तर समातेको कसलाई छ? निर्दोष मान्छेलाई समातेर जेलमा राखेको छ। यदि समात्नु छ भने पुलिस प्रशासनलाई समात्नु पर्यो, रमेश लेखकलाई समात्नु पर्यो, गृहमन्त्रीलाई, जसले अर्डर दिए बाटोमा गएर इन्चार्ज राइफल चलाउने आदेश दिए नि त, उनलाई समात्नु पर्ने होइन? कुन निरीह सरकारले हामी बाँच्न बाध्य छौँ त? अनि हामी के
तपाईँहरू अराजक गिरोह अरे नि त राजावादीहरूको आन्दोलन तिनकुने
अराजक गिरोह चाहिँ माओवादी, एमाले र काङ्ग्रेस हो जो चाहिँ यो सरकारमा छ। उहाँहरू कति अराजक हुनुहुन्छ भनेपछि आफ्नै देशमा टेरोरिस्टलाई युज गर्ने हतियार युज गरेर आफ्नो देशको नागरिक मार्दै हुनुहुन्छ उहाँहरू। 800-900 सेल असुर ग्यास एक दिनको आन्दोलनमा युज गर्दै हुनुहुन्छ, त्यो पनि डेट एक्सपायर, त्यो पनि राजाको पालाको लिएर आएर युज गर्दै हुनुहुन्छ भनेपछि उहाँहरू जस्तो दमन या उहाँहरूको लागि त मसँग के वर्डै छैन, उहाँहरू त आतङ्ककारी नै हो। जसरी उहाँहरू जङ्गलबाट आउनु भएको थियो त्यस्तै उहाँहरूको व्यवहार अहिले पनि देखिएको छ।
होइन। जस्तो कति जति मान्छे मर्दा, गरिबका छोराछोरी मर्दाखेरि चाहिँ राजा ज्ञानेन्द्रले शिरपेच लाउने हुन्। राजावादीहरूसँग आँकडा छ केही?
राजाले कसैलाई नि कोही पनि नमर्नु भन्नुभएको छ होइन।
दुईजना त गइसके अस्ति।
अब राजाले मरेरै मारेरै शासन गर्न चाहेको भए उहाँले शासन सत्ता छोड्नुहुन्थेन। हेर्नुहोस्, यही दलका नेताहरूलाई पनि मारेर या उहाँहरूलाई मृत्युदण्डै सजाएर दिएर, किनभने उहाँले त शासन सत्ता या संविधानभन्दा माथि गएर जुन निर्णय लिइसक्नु भएको थियो त्यसपछि उहाँ किन ब्याक हुनुहुन्थ्यो त? उहाँलाई मार्नै थियो भने नेपाली जनता उहाँ किन ब्याक भएर ल तिमीहरूले गरी खाओ, तिमीहरूलाई यसैमा खुसी हुँदो रहेछौ भनेर किन छोड्नुहुन्थ्यो त? यो त देशै नरहने अवस्था भएर राजाले देखेर मात्र उहाँले देश रहँदैन हाम्रो, अब त बाँच्नु, यो देश त बचाउनु पर्यो भनेर आउनु भएको हो अहिले। अनि देश बचाउनको लागि हामी त कहिले शस्त्र बोकेर आएका छैनौँ, हामी झन्डा बोकेर आउँदाखेरि झन्डा घाँटीमा बाँधेको सबिन महर्जनलाई गोली हानेको छैन र सरकारले, उहाँको त हातमा ढुङ्गा पनि थिएन।
तर सलाई लाइटर लिएर आउनुभयो, फलफुल रक्सी बियर लिएर जानुभयो होइन, तिनकुनेमा आगो लाउनु भयो त्यहाँ।
सलाई लाइटर त चुरोट खाने मान्छेहरूसँग गोजीमा जहिले पनि हुन्छ, कसैले पनि आगो जलाउनको लागि लिएर आएका होइनन्। चुरोट खाने मान्छेहरूको गोजीमा सलाई लाइटर हुन्छ र उहाँहरूले मार्नलाई तपाईँलाई मार्दाखेरि तपाईँ आँखा चिम्म गरेर गोली हान भनेर त थापेर बस्नु हुँदैन नि त, मान्छे हो, प्रतिक्रिया त जनाइहाल्छ नि। तपाईँलाई चाहिँ मार्ने, माथि माथि चढेर गोली हान्ने, असुर ग्यास हान्ने, तपाईँ चाहिँ ताली बजाएर बस्नु त हुँदैन होला नि, भजन त गाउनु हुँदैन होला नि त। राष्ट्रिय गान बजाएको ठाउँमा ल्याएर असुर ग्यास हान्दाखेरि पनि हामीले त्यति संयम देखायौँ क्या। त्यतिखेर त पुलिस जसले हानेको छ त्यसलाई त मार्नुपर्ने हो नि त, त्यो त राष्ट्रद्रोही हो कि होइन त? राष्ट्रगान बजेको ठाउँमा कसैले असुर ग्यास हान्यो, त्यो मान्छे राष्ट्रद्रोही हो कि होइन त? यो त संविधानमै लेखेको छ, त्यसलाई कारबाही हुनु पर्यो कि परेन? त्यो मान्छे त्यहाँ फुटेजमा देखिएको छ, भिडियोमा देखिएको छ, त्यो मान्छेलाई कहिले कारबाही गर्छ त सरकारले?
होइन यो
होइन, मैले यो पनि माने ल, अहिले पछिल्लो समय जुन आगो लगाइएको भिडियो सार्वजनिक गर्यो नि पुलिसले, त्यो भिडियो उहाँहरूले त्यही लास्ट टाइम मात्र पाउनु भएको हो त? उहाँहरूले किन यो सस्पेन्समा रिभिल गर्नुभयो त? राजाको मन्तव्य आएपछि किन त्यो भिडियो सार्वजनिक गरियो त? त्यो पुलिसले नै भिडियो खिचेर राखेको हो कि होइन त भन्नुहोस् त? त्यसको जिम्मेवारी पुलिसले लिन्छ कि लिँदैन? उहाँहरू माथि बस्नु भएको थियो र सिभिल ड्रेसमा पनि व्याप्त प्रहरी हुनुहुन्थ्यो, किनभने म त्यो प्रोग्राममा पहिला कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै गएको थिएँ र म त्यहाँ स्टेजमा पुग्दाखेरि त्यहाँनिर मान्छेहरू सिभिल ड्रेसमा हुनुहुन्थ्यो, तर उहाँहरूसँग वाकेटकी थियो के।
तर राजाले उकासे नि त पछिल्लो समय तन्त्र र वादभन्दा माथि उठ, देशलाई माया गर भन्ने अभिव्यक्ति दिएपछि यो फुटेज रिभेल भयो हो कि?
उहाँहरूले त्यो राजाले उकासे भन्नै मिल्दैन, किनभने त्यही मैले त्यही भनिरहेको छु, उहाँले त्यति भन्ने बित्तिकै यो फुटेज सार्वजनिक कसरी भयो त? यो फुटेज त पहिल्यै प्रहरीसँग रहेछ, उहाँहरूले कारबाही पनि अगाडि बढाउनु भइरहेको थियो, त्यही आधारमा जसले आगो लगाएको भनिएको छ उहाँहरूमा व्यक्तिहरू पहिल्यै पक्राउ परिसक्नु भएको थियो। तर त्यो फुटेज किन त्यतिखेर रिभिल गरियो जब राजाको मन्तव्य आयो त? यो यिनीहरूको षड्यन्त्र होइन। यिनीहरूले त्यो मान्छेलाई उकासेर आगो लगाउन पनि त्यो मान्छेलाई उकासिएको छ भनेर चाहिँ कसरी थाहा हुन्छ भनेपछि जुन मान्छेले आगो लगाएको छ त्यो मान्छेको भिडियो फुटेज त्यो आन्दोलनमा जताततै देखिएको छ। उसले लाठी खाएको छ, उसले गोली हानेको ठाउँको अगाडि पनि त्यो मान्छे छ, उसको टाउको पनि फुटेको छ, त्यो मान्छे रोएर भिडियो पनि आइरहेको छ। भनेपछि यो सबै उकासेर गराएको राज्यले हो कि होइन त? बाघले आएर तपाईँलाई मार्दैछ भने तपाईँले बाघ मार्नुहुन्छ कि हुँदैन त? बाघ घरभित्र लुकेको छ भने तपाईँले घरमा आगो लाउनुहुन्छ कि हुँदैन त? आफ्नो ज्यानको सुरक्षाको लागि मान्छेले गर्छ कि गर्दैन त?
तर त्यो बाघ मारिएनन्, त्यहाँ बाघ मारिएनन् फेरि।
उहाँहरूले त आफ्नो मात्र होइन क्या, आफ्नो त्यो आन्दोलनको कमान्डर बाघ मारिएन नि त, किनभने त्यो योजना नै बाघको थियो नि त, उहाँहरूकै योजना थियो। उहाँहरू त छतबाट निस्केर भाग्न पनि सफल हुनुभयो, तर त्यही एउटा पत्रकार किन मर्नुभयो त त्यहाँ? त्यो पनि एबी न्युज जो पनि राजावादी समर्थक पत्रकार किन मर्नुभयो त? त्यसमा त सबै सरकारकै दोष छ नि। एकजनालाई गोली हानेको बाटोमै देखिरहेको छ, अब त्यसमा कसले हिंसा भड्कायो भनेर उहाँहरूले पक्राउ गर्नुहुन्छ र अर्को मान्छेलाई पनि उहाँहरूले मारेको प्रश्न किन हुन्छ भनेपछि माथि बसेका मान्छे आउन भ्याए, त्यो घरमा आगो लाग्दाखेरि पुलिसले गएर चेक गरेर आएर छैन कसैको पनि ज्यान गएको छैन भन्यो र यसपछि त्यहाँबाट लास निस्क्यो।
जस्तो अब हिजो भर्खरै निर्मल निवासभित्र राजाको डिनर पार्टी भन्ने एउटा न्युज आइरहेछ होइन, लिङ्गदेनसहित अब को को उपस्थिति थिए, त्यो के खिचडी पाक्दैछ पछिल्लो समय,
यसको बारेमा मलाई चाहिँ थाहा भएन, म चाहिँ केही कमेन्ट गर्न यसमा मेरो केही पनि कमेन्ट
कि आन्दोलनकै तयारी हो कि?
हुनसक्छ या उहाँहरूलाई एक हुनको लागि राजाले पनि भन्नुभएको हुनसक्छ, या तिमीहरू जुन मुद्दा बोकेर हिँडिरहेका छौ यदि तिमीहरू साँच्चै त्यही मुद्दामा प्रतिबद्ध छौ भने तिमीहरू एक हुनुपर्छ भन्ने अभिव्यक्ति आएको हुनसक्छ।
चित्त राजाले चित्त दुखाए जब कि आन्दोलन गर्ने जुन नेतृत्वकर्ताहरूको एक आपसमा विमेल हुनु, छुट्टा छुट्टै सभा गर्नु, एकले अर्काको अस्वीकार गर्नु, भन्ने कुरामा चाहिँ राजाको चित्त दुखाइ छ भन्ने न्युज बाहिरिरहेछ, त्यसलाई कसरी लिइरहनु भएको छ त?
हजुर, एकता नै बल हो, एकता बिना हुन सक्दैन केही पनि। र एक आपसमै विरोध गरेर अरूलाई जग हँसाइ गर्नु चाहिँ एकदमै नराम्रो कुरा हो। यत्तिको माहौल बनिसक्दाखेरि पनि जब जुन माहौलै नभएको राप्रपा या हामी जुन राजावादी भनेर जुन मैले अघि भने हामीलाई अरूले हेरेर हाँस्थे पहिला, तर जुन अहिले भएको माहौल छ यसलाई पनि सदुपयोग गर्न नसकेर आफैले बनाएको शैली देखिएको छ नि पछिल्लो समय नेताहरूमा। यहीदेखि नै असन्तुष्टि जनाउनको लागि या उहाँहरूलाई मिल्नको आग्रह गर्नको लागि भएको हुनसक्छ यो गेम।
होइन, अब जस्तो नेपालमा यदि राजसंस्था फिर्किए भने जुन राजावादी नेतृत्व विभिन्न मोर्चा आन्दोलन कमिटीहरू छन् उनीहरूको छुट्टै किसिमको राजा ल्याउने भन्ने तर्क वितर्क हुँदै गर्दा अब राप्रपाले संवैधानिक राजतन्त्रभित्र पनि सेरेमोनियल किङ भनेको छ, अन्य आन्दोलनकर्ताहरूको छुट्टै ऊ छ, त्यस्तो राप्रपाले भनेअनुसारको राजतन्त्र नेपाली जनता राजावादीहरूले स्वीकार्लान्? के अर्थ छ त्यो खोपाको देउता बनाएर राजा ल्याउँदा?
होइन, उहाँहरूले यो भन्नु, उहाँहरूको यो विवादास्पद चरित्र नै छ यो संसदमा हुनु, यो उहाँहरूले भोट पाउनु भएको छ हिन्दू राष्ट्र र राज संस्थाको लागि, तर उहाँहरूको स्ट्यान्ड नै क्लियर छैन क्या, स्ट्यान्ड क्लियर छैन अहिलेको समयसम्म नि। र राप्रपाले राजा ल्याउने होइन, मैले अघि नै भनिसकेँ हजुरलाई, राप्रपाले राजा ल्याउने होइन, जनआन्दोलन हुन्छ र जनताहरूले नै लिएर आउने हो राजा। र जनताको माग के हुन्छ, जुन समयमा त्यो आन्दोलन सफल हुन्छ त्यो बेलामा जनताले के माग्छन् त्यही हुन्छ। अहिले राप्रपाले भन्दैछ यो भनेर राप्रपाले भनेकै हुन्छ भन्ने हो छैन।
होइन, कस्तो खालले राजतन्त्र राज संस्था चाहिँ मागिरहेछन् त नेपाली जनताहरूले?
मलाई र यो देशको युवाहरूलाई चाहिँ एब्सोल्युट मोनार्की नै चाहिएको छ यदि हुन्छ भने।
कार्यकारी प्रमुखै हुनु पर्यो राजा, होइन?
हजुर, कार्यकारी प्रमुख या उहाँसँग यत्तिको पावर चाहिँ हुनु पर्यो कि यो भ्रष्टाचारीहरूलाई तहलाउन सक्नुहोस्। उहाँ आएर पनि केही डिफ्रेन्स हुँदैन, केपी ओली र शेरबहादुर देउबा नै र प्रचण्ड नै पावरमा हुन्छन् भने राजा आउनु र नआउनुको त के औचित्य नै भएन नि। हामीले त निकास खोजेका हौँ, देश यिनीहरूले कब्जा गरे, जताततै सिन्डिकेट बनाएका छन्, दलाल र भ्रष्टाचारीहरूले मात्रै रमाएका छन्, हामी नेपाली जनताले त दुःखै मात्र पाउने भयौँ भनेर नै राजा चाहेका हौँ। र उहाँ निष्पक्ष हुनुहुन्छ, यो भ्रष्टाचारका मुद्दा पनि छानबिन गराउन सक्नुहुन्छ उहाँले, यो सरकारी संयन्त्र पनि उहाँले रिअर्गनाइज गर्ने भन्नुभएको छ, जुन त्यो गर्न सक्ने पावरै नभएको त्यो सेरोमोनियल किङ जुनलाई टिका लगाइदिने, राष्ट्र गएर सेना दिवसमा गएर त्यहाँ उपस्थित भइदिने त्यस्तो राजा चाहिँ चाहिएको होइन, मलाई चाहिँ चाहिएको होइन, मलाई चाहिएको होइन र कुनै पनि युवालाई चाहिएको छैन।
पावर सेयरिङ राजामै हुनु पर्यो।
हजुर,
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।